खगेन्द्र सुनारले जसरी आइजिपीमाथि आरोप लगाइरहेका छन्, के यसले सुरक्षाकर्मीको मनोबल घटाउने हो कि?
यो प्रश्नले अहिले ठूलो बहस छेडिरहेको छ। जब लेखा समितिमा खगेन्द्र सुनारले 60 करोडभन्दा बढीको पोसाक खरिदमा अनियमितता मुद्दा उठाएर आइजिपी दानबहादुर कार्की र गृह सचिवमाथि छानबिनको माग गरे, तब राजनीति तातिहाल्यो।
अनि आइजिपी कार्कीले यसको प्रतिवाद कसरी गरे?
यसले एकातर्फ भ्रष्टाचारी विरुद्धको खरो प्रश्न खडा गरेको छ भने अर्कोतर्फ सुरक्षा निकायको मनोबलमा आँच पुर्याएको भनी चिन्ता पनि व्यक्त गरिएको छ।
अब के हुन्छ? कस्तो माहौल बन्ला खगेन्द्र सुनार र आइजिपी बीच?
आइजिपी कार्कीले आफू र आफ्नो परिवारमाथि लगाइएको आरोपहरू पूर्ण रूपमा खारेज गर्दै आफ्नो तथा परिवारको ब्याङ्क खाता र कल डिटेल रेकर्ड CDR जतिखेर पनि छानबिन गर्न कडा चुनौती दिएका छन्।
यदि खगेन्द्र सुनारको आरोप झुटो निस्कियो भने त उसको पार्टीले यस्तो अराजक व्यक्तिलाई कारबाही गर्छ होला नि त।
आरोप लागिसक्यो, अब यसको ठोस कुरा बाहिर आउनुपर्छ। आइजिपी दानबहादुर कार्की होस् या माननीय खगेन्द्र सुनार, गल्ती गर्नेलाई कडा कारवाही हुनैपर्छ।
प्रहरी प्रमुखज्यूहरूलाई जसरी जुन व्यवहारले एउटा समितिले प्रस्तुत गर्नुभयो त्यसमा चाहिँ गृहमन्त्रीको ध्यान आकर्षण भएको छ। This is not right, this is not good. कसैलाई एउटा भनौँ न उजुरीको भरमा हामी न्यायाधीश बन्नु चाहिँ मिल्दैन।
अनि आइजिपीले पनि आफ्नो गल्तीलाई पावर युज गरेर ढाकछोप गर्न खोज्दैछ भने उसको पद तुरुन्तै खारेज हुनुपर्छ।
अब कुरा गरौँ, देशमा अहिले आफ्नै दुई तिहाई जस्तो बलियो सरकार छ भनिन्छ, तर एउटा विधेयक पास गर्न किन यस्तो हालत छ?
हालत निकै लाजमर्दो छ दिनेश। हिजो सांसदको सङ्ख्या पुर्याइदिनुहोस्, हामी विधेयक पारित गर्छौँ भनी चर्को कुरा गर्नेहरू आज आफ्नै सरकार बलियो हुँदा पनि 70 जना सांसद सदनमा जुटाउन सकेका छैनन्।
सङ्ख्या पुगेन हजुर, यसपल्ट सङ्ख्या पुगेन।
सदनको यो छलफलमा गणपूरक सङ्ख्या नै नपुगिरहेको अवस्थामा यो प्रस्तावलाई स्वीकार लाने अथवा नलाने भन्ने कुराको यो निर्णय कसरी लिने होला भन्ने कुराको कुरा राख्न चाहे।
सांसदहरू त बिहानै आएर हाजिर गर्ने अनि टाप भाग्ने पो रहेछन् त।
ठ्याक्क यही भएको हो। बिहानै आएर हाजिर ठोक्ने, तर विधेयक पारित गर्ने बेला सदनमा सङ्ख्या नपुग्ने। संविधानले तोकेको न्यूनतम सङ्ख्या 69 पनि नपुगेपछि कसरी काम हुन्छ?
त्यसो भए पुराना र अहिलेका नेताहरूमा के नै फरक भयो र?
फरक त देखि नै छोड्यो दिनेश। हिजो पुरानालाई फटा र अयोग्य देख्नेहरू आज सत्तामा पुग्दा पनि प्रवृत्ति उही नै छ। अरूलाई मात्र औला उठाउनेहरूले ऐनामा आफ्नो अनुहार हेर्ने बेला आएको छ।
अब यो दोषारोपणको राजनीति बन्द गरेर समाधान चाहिँ के हो त?
समाधान प्रष्ट छ। ठुलो भाषण र स्टन्टबाजी छोडेर आफ्नो कर्तव्य इमान्दारपूर्वक पालना गर्नु हो। जनतालाई ठुलो क्रान्ति होइन, साना साना काम र परिणाम चाहिएको छ। संसदमा हाजिर गरेर भाग्ने प्रवृत्ति त्यागेर जनताप्रति जवाफदेही नभएसम्म देश फेरिन सक्दैन।